Hello everyone, welcome back to my channel and thank you for watching along with my previous videos. आज चाहिँ म क्लास 12 को एकदमै important topic modes of vibration in open and close organ pipes लाई डिल गर्न गइरहेको छु। यो टपिक एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छ। यो टपिकलाई थ्योरीमा एकदमै ज्यादा सोध्ने गरेको छ एक्जाममा। सो आज हामी यसलाई डिस्कस गर्नेछौँ। साउन्ड प्रड्युस हुने कुरा चाहिँ पहिले सबभन्दा सुरुमा पढ्नु पर्यो के, अनि म्युजिक बनाउने कुरा पछि पढ्ने हो। सो पहिले साउन्ड प्रड्युस कसरी भयो? अब हाम्रो अर्गन पाइपहरूमा चाहिँ साउन्ड प्रड्युस हुने फिनोमेननलाई चाहिँ हामी भन्छौँ रेजोनेन्स। रेजोनेन्स के हो त भन्दाखेरि त्यो अर्गन पाइपभित्र भएको एयर मोलिक्युल्सहरू जुन छ तिनीहरूको एउटा आफ्नो नेचुरल फ्रिक्वेन्सी छ। अनि हामीले त्यो कुनै अर्गन पाइपहरूलाई बजाउँदा के गर्छौँ त भन्दाखेरि फुक्छौँ नि होइन, हावा ब्लो गर्छौँ। त्यहाँ हावा ब्लो गर्दाखेरि चाहिँ हामीले एक्सटर्नल फ्रिक्वेन्सी इम्प्लिमेन्ट गरिदियौँ। अब जब उसको नेचुरल फ्रिक्वेन्सीबाट एक्सटर्नली इम्प्लिमेन्टेड फ्रिक्वेन्सी गएर म्याच हुन्छ नि, हो त्यो बेलामा कुनै कुरा पनि जोड जोडले भाइब्रेसन गर्छ। हो त्यो भाइब्रेसनको अवस्थामा चाहिँ त्यहाँ साउन्ड प्रड्युस हुन्छ। भाइब्रेसन नै हो नि त साउन्डलाई जन्म दिने त। तिमीहरूले यत्रो बच्चा बच्चीदेखि पढेको होइन, sound is produce due to the vibration of an object भनेर पढेको होइन। सो साउन्ड प्रड्युस भयो। अब साउन्ड प्रड्युस भइसकेपछि अब हामी कुरा गरौँ म्युजिकल टोनको, किनभने हाम्रो टपिक छ अर्गन पाइप। अब म्युजिकल टोनको कुरा गर्नु पर्दाखेरि फ्रिक्वेन्सिजहरूको कम्बिनेसन यो दुईटा कुरामा हुन्छ क्या नानी, हो हार्मोनिक्स र ओभरटोन। अब बुझ्नु पर्यो कुनै पनि साउन्डको फन्डामेन्टल फ्रिक्वेन्सी हुन्छ एउटा, कुनै पनि साउन्डको एउटा के हुन्छ अरे नानी हो, फन्डामेन्टल फ्रिक्वेन्सी हुन्छ। ल हाम्रो लागि फन्डामेन्टल फ्रिक्वेन्सी एफ not. यो चाहिँ जुनसुकै साउन्ड प्रड्युस भइरहेको छ भने त्यसको फन्डामेन्टल फ्रिक्वेन्सी हुन्छ हुन्छ। सो फन्डामेन्टल फ्रिक्वेन्सी चाहिँ इन्ट्रिगल मल्टिपल भएर आइदिन्छ भने, जस्तै एन टाइम्स एफ not भएर आइदिन्छ, इन्ट्रिगल मल्टिपल भनेको यो हो, आइदिन्छ भने त्यसलाई हामी हार्मोनिक्स भन्छौँ। यसलाई हामीले एक्सपान्ड गरेर लेख्दाखेरि कस्तो हुन्छ त भन्दाखेरि F naught twice F naught three times F naught four times F naught and so on, यसरी आइदिन्छ। अब यहाँ भन्दा के भन्ने हो त भन्दा यसलाई फर्स्ट हार्मोनिक्स भन्ने, यसलाई के भन्ने सेकेन्ड हार्मोनिक्स, यसलाई थर्ड हार्मोनिक्स, यसरी हुँदै जान्छ यो। अब यता ओभरटोन पनि फ्रिक्वेन्सीकै कम्बिनेसन हो, यसको पनि कम्बिनेसन यहाँ हामी बनाऊ। ल यतापट्टिको लागि भने F naught twice F naught three times F naught four times F naught and so on भनेर यसरी लेखौँ पहिले। अब यहाँ नझोक्यौँ, सरले हामीलाई हार्मोनिक्समा जे कुरा पढाउनु भएको थियो, जे कुरा बुझाएको थियो त्यही कुरा यता लेख्दै हुनुहुन्छ, त्यो होइन नि त नानी हो। यहाँ भनाइ चाहिँ फरक छ नि त। अघि मैले यसलाई के भने, यहाँनिर हामीले यसलाई के भन्यौँ फर्स्ट हार्मोनिक्स। त्यसो भए यहाँनिर यसलाई अब फर्स्ट हार्मोनिक्स भन्न पाइँदैन, यसलाई हामीले यहाँ फन्डामेन्टल भन्ने हो। फन्डामेन्टल पछाडि आएको चाहिँ फर्स्ट ओभरटोन, यहाँ चाहिँ यो चाहिँ फर्स्ट ओभरटोन, अब यो चाहिँ सेकेन्ड ओभरटोन, यो चाहिँ थर्ड ओभरटोन। कुनै पनि एउटा म्युजिकल टोनलाई ओभर गरेर आउँछ भने त्यसलाई चाहिँ ओभरटोन भनिन्छ। र अब हामीले कुनै पनि भनौँ न फ्रिक्वेन्सीको कम्बिनेसन्सहरू क्यालकुलेट गर्दैछौँ, जस्तै अहिले भर्खर यहाँ मैले टपिक लेखेको छु modes of vibration in open and close organ pipe. अब हामीले यहाँ डिफ्रेन्ट मोडलाई डिल गर्नेछौँ। अब यो डिफ्रेन्ट मोड डिल गर्दै गर्दाखेरि अब first mode, second mode, third mode भनेर डिल गर्छौँ। मानिलिउँ मैले यो दुईटा कुरा क्यालकुलेट गरिसकेँ, अब मैले यसलाई क्यालकुलेट गर्दैछु, मेरो केसको लागि यसलाई क्यालकुलेट गर्दैछु भने अब my dear student म त्यो क्यालकुलेसन्सको दौरानमा यो थर्ड हार्मोनिक्स हो भनेर लेख्न पाउँदिनँ अथवा म स्योर हुन्न, किनभने क्यालकुलेट गरिसकेपछि थाहा हुन्छ नि हामीलाई कुन हो भन्ने कुरा। त्यही भएर यो चाहिँ नेचरमा एक्जिस्ट छैन। तर फेरि टु बी नोटेड, नेचरमा एक्जिस्ट छैन भन्नुको अर्थ नेचरमा बन्दै बन्दैन, हुँदै हुँदैन भन्ने चाहिँ अर्थ होइन फेरि। अब यतापट्टि चाहिँ first overtone, second overtone, fundamental frequency calculate गरिसकेपछि अब यसलाई ओभर गरेर आएको टोन त यो हो नि त। सो यसलाई के भन्न पाइन्छ अब क्यालकुलेट गरेको बेलामा फर्स्ट ओभरटोन भन्न पाइन्छ। अब यो दुइटा क्यालकुलेट गरिसकेको छ, यसलाई क्यालकुलेट गर्दाखेरि के भन्न पाइन्छ सेकेन्ड ओभरटोन भन्न पाइन्छ। अब सिम्पली यसको एउटा बेस्ट एक्जाम्पलबाट बुझौँ। मानिलिउँ कुनै साउन्डको फ्रिक्वेन्सिजहरूको कम्बिनेसन चाहिँ यस्तो रहेछ नानी हो, हेर है, एफ not रहेछ, थ्राइस एफ not रहेछ, फाइभ टाइम्स एफ not रहेछ, सेभेन टाइम्स एफ not रहेछ एन्ड सो अन रहेछ यस्तो। अब यसलाई हार्मोनिक्स भन्ने कि नभन्ने हो? अस्ति यो क्लास ध्यान दिएर पढ्नु पर्थ्यो, भन्ने क्यालकुलेट गरिसकेपछि चाहिँ भन्ने भने त यो भ्यालुजहरू भन्दा कता क्यालकुलेट गरेर आइसकेको भ्यालुहरू अरे होइन। अब आइसकेपछि त हामीलाई थाहा भयो नि त this is a odd harmonics. यसलाई नाम भन्दाखेरि कसरी भन्ने ल हेर त, यसलाई भन्दाखेरि फर्स्ट हार्मोनिक्स भन्नु पर्यो, फन्डामेन्टल हो फर्स्ट। यसलाई भन्दा के भन्ने थर्ड हार्मोनिक्स भन्ने, यसलाई भन्दा के भन्ने फिफ्थ हार्मोनिक्स भन्ने एन्ड सो अन, यसरी भनिन्छ हार्मोनिक्सको चाहिँ। अब यही कुरालाई ओभरटोनमा हेरौँ त। ओभरटोनमा हेर्दाखेरि नि यही एक्जाम्पल कस्तो हुने रहेछ, F naught three times F naught five times F naught and so on भएर यसरी आएको छ भने अब यो चाहिँ फन्डामेन्टल भइहाल्यो। अब यसलाई ओभर गरेर आएको टोन भएको कारणले गर्दाखेरि यो चाहिँ के बन्यो अब फर्स्ट ओभरटोन चाहिँ अब यो बन्यो। सो हामी क्यालकुलेसनको दौरानमा यो क्यालकुलेट गरिसकेको छ भने अब हामीले क्यालकुलेट गर्दै गरेको कुरा कुन हार्मोनिक्स आउँछ भनेर छुट्याउन सक्दैनौँ। तसर्थ हामी भन्न चाहिँ के सक्छौँ फर्स्ट ओभरटोन भनेर क्यालकुलेट गर्न सक्छौँ। यो दुइटा क्यालकुलेट गरिसकेपछि अब यसलाई भन्दा के भन्ने, यसलाई के भन्ने सेकेन्ड ओभरटोन, यसरी चाहिँ भन्न सकिन्छ। सो यो चाहिँ नेचरमा एक्जिस्ट छ, यो चाहिँ नेचरमा एक्जिस्ट छैन भन्ने कुरा चाहिँ यो अर्थमा भनिएको हो। ल सबैले टपिक लेखौँ त आफ्नो कपीमा, modes of vibrations in closed organ pipe. So हामी डिल गरौँ यसको पहिलो मोडलाई, first mode of vibration. My dear student, यो फर्स्ट मोडलाई के पनि भनिन्छ, अर्को नाम फन्डामेन्टल मोड पनि भनिन्छ। के पनि भनिन्छ अरे? फन्डामेन्टल मोड पनि भनिन्छ।
ल, फन्डामेन्टल मोडको लागि हामी एउटा अर्गन पाइप बनाऊ, close organ pipe. Close organ पाइपमा एउटा इन्ड के हुनुपर्छ? क्लोज। अर्को इन्ड के हुनुपर्छ? ओपन। क्लोज इन्डमा जहिले पनि के बन्छ? नोड। ओपन इन्डमा जहिले पनि के बन्छ? एन्टाइनोड। त्यसो भए यहाँनिर भएका एयर पार्टिकल्सहरूको मोसनलाई हामी एउटै मात्रै कुराले बनाउन सक्छौँ भनेको फन्डामेन्टल तरिकाले यहाँ नोड बनाउनै पर्यो, यहाँ के बनाउनै पर्यो? एन्टाइनोड बनाउनै पर्यो। त्यसो भए यहाँ बन्ने फिगर भनेको यसो हुन्छ। अब सिम्पली हामी नेपाली विद्यार्थीले पढ्दाखेरि यसलाई के बुझ्ने भने मुरली। के बुझ्ने? मुरली। मुरलीको एउटा लेन्थ हुन्छ। ल मानौ यसको लेन्थ रहेछ एल। अब एउटा कुरा बुझ ल, यस्तो फिगर मैले केमा पढाएको थिएँ भन त? स्टेसनरी वेभमा पढाएको होइन त? स्टेसनरी वेभमा पढाएको थियो। अनि मैले वेभलाई बुझाउँदाखेरि के भनेको थिएँ भने नानी हो, जहिले पनि एउटा कम्प्लिट वेभ भनेको एउटा कम्प्लिट सर्कल हो भनेर भनेको छु मैले। यो मैले यहाँ बनाएको फिगर एउटा कम्प्लिट वेभको, यहाँ एउटा क्रेस्ट छ, यहाँ एउटा ट्रफ छ, यहाँ एउटा ट्रफ छ, यहाँ एउटा क्रेस्ट छ, यो एउटा कम्प्लिट वेभ हो। अब यो एउटा कम्प्लिट वेभ भनेको ठ्याक्कै 360 डिग्री फेजको हुन्छ। त्यसो भए यति भनेको चाहिँ my dear student कति एङ्गलमा बनेको हो? यति पार्ट 90, यहाँदेखि यति टोटल 180, फेरि यहाँ 270 अनि यहाँ 360, यसरी भएको हुन्छ। र मैले यसलाई अब लेम्डा भनेर लेखेँ भने केही समस्या छ? यो फिगरमा यति पोर्सनलाई हामीले लेम्डाले रिप्रेजेन्ट गर्न सक्छौँ? हो, सक्छौँ भने अब कुरा बुझौँ। फ्र्याक्सनमा भन्ने हो भने एउटा कम्प्लिट लेम्डाको कति फ्र्याक्सन यहाँनिर प्रोडक्सन भयो? लेम्डा बाई फोर, चार भागको एक भाग प्रोडक्सन भयो नि त। यति मात्रै हो नि त यहाँ प्रोडक्सन भएको त। यी एउटा नोड हुनै पर्यो, एउटा के हुनु पर्यो? एन्टाइनोड हुनु पर्यो। भनेपछि यति मात्रै प्रोडक्सन भएको हो भने यो हाम्रो पहिलो कन्डिसनको लागि चाहिँ लेम्डा 1 अपन 4 लेखिदिउँ। कति हियर यहाँ ध्यान दिएर हेर त, L is equal to lambda 1 upon 4 लेख्न पाइन्छ नानी हो। लेम्डाको युनिट के हो? लेम्डाको युनिट मिटर। यहाँ हेर है, लेम्डाको युनिट के हो? मिटर। अनि लेन्थको युनिट चाहिँ के हो त? मिटर। भनेपछि यतिमा कति लेम्डा छ भन्ने कुरा होइन र। सो यो एल भन्नु नि लेम्डा 1 बाई 4। त्यसो भए लेम्डा 1 कति हुने रहेछ? This implies that lambda 1 is equal to कति हुँदो रहेछ? 4 एल हुँदो रहेछ। यसलाई इक्वेसन 1 भनेर सेभ गरौँ। अब मलाई भन्ने त, यहाँ अहिले हामीले क्यालकुलेट गर्नुपर्ने मुख्य कुरा चाहिँ के हो? Fundamental frequency. अघि नै भनेको सकौँ त हामीले, टोन भनेकै फ्रिक्वेन्सीको कम्बिनेसन। क्यालकुलेट गर्नु पर्यो के? फ्रिक्वेन्सी। त्यसो भए नाउ हामीलाई के थाहा छ त भन्दा V is equal to F into lambda भन्ने फर्मुला थाहा छ। This implies that frequency भनेको भी बाई लेम्डा हुन्छ। त्यसो भए हामीले क्यालकुलेट गरिरहेको कुन चाहिँ फ्रिक्वेन्सी हो? फन्डामेन्टल। फन्डामेन्टल फ्रिक्वेन्सीलाई के लगाइदिने? नट लगाइदिने। सो यहाँ हामीले युज गर्ने लेम्डा कति हुनुपर्छ अब? 1 हुनुपर्छ। लेम्डा 1 यो हाम्रो केसको लागि बनाएको यो। यसलाई इक्वेसन 2 भनेर सेभ गरौँ। From equation 1 and equation 2, equation 1 र 2 बाट हामी के लेख्न पाउँछौँ भने नानी हो, F naught is equal to V upon 4L। So this is the case for fundamental frequency. यहाँनिर यस्तो पनि लेख्न पाउँछौँ है, now fundamental frequency is भनेर अनि यो क्यालकुलेट गर्न सकिन्छ। हामीले यहाँ क्यालकुलेट गरेकै फन्डामेन्टल फ्रिक्वेन्सी हो। ल अब डिल गरौँ सेकेन्ड मोडलाई। सेकेन्ड मोड, ओके, यसलाई यहाँनिर गरौँ सेकेन्ड मोड। अनि नि अब म्युजिकल टोन चेन्ज हुँदाखेरि नि के मुरलीको लेन्थ चाहिँ घट्ने बढ्ने घट्ने बढ्ने हुन्छ? यसरी हुँदैन। अर्गन पाइपको लेन्थ जहिले पनि एउटै। त्यही भएर विद्यार्थीले एक्जाममा के गर्न सक्छ? आफ्नो स्केल युज गरेर 6 सेन्टिमिटरको बनाउँदा एकदम एप्रोप्रिएट। सो एकदम राम्रो फिगर बन्छ र विद्यार्थीहरूले चाहिँ यो फिगर बनाउनै धेरै टाइम लगाएको मैले देखेको छु। यहाँ एकदम ध्यान दिएर हेर्नु पर्यो है। यहाँ म जतातता घुमाउँछु त्यसरी नै सिक्नु पर्यो, सो छिटो हुन्छ। ल यहाँ स्केल त मसँग छैन, त्यही पनि अर्गन पाइपको लेन्थलाई चाहिँ त्यही एज युजुअल बनाउने कोसिस गर्छु। अब मेरो लागि एउटा कुरा याद गरिदिनु पर्यो मेरा विद्यार्थीहरूले, मोड थपियो नोड थपियो, कुरो बुझिन्छ है बुझ्दैन? ल अब हेर त, फर्स्ट मोड यो कुन मोड अरे? सेकेन्ड मोड। मोड थपियो, मोड थपिने बित्तिकै एउटा के थपिन्छ? नोड थपिन्छ। भनेपछि पहिले त्यो नोडलाई एलोकेसन गर्ने यसरी। ल फ्रिक्वेन्सीको सेट यहाँ कसरी हुन्छ त भन्दा यी यसो भयो, यसो भयो, यहाँसम्म आयो, यसो भयो, यसो भयो, यहाँसम्म गयो, यसरी चाहिँ सेट गर्नुपर्ने हुन्छ। तर अर्गन पाइपको माउथभन्दा बाहिर चाहिँ नलाने। अन्डरस्टुड? ढकाल, मैले अघि नै भने यो लेन्थ के रहन्छ अरे बाबु? कन्स्टेन्ट। अर्गन पाइपको लेन्थ रिमेन्स कन्स्टेन्ट। अघि मैले भने जस्तै चार भागमा कति भाग प्रोडक्सन भयो? 3 भाग। ए यसलाई गर्दा 2 गर्नु पर्यो, यो 1, 3 भाग भनेपछि 3 लेम्डा 2 बाई 4। यो केसको लागि हामीले लेम्डालाई लेम्डा 2 भनेका छौँ। एउटा कुरा विचार बनाउनु है, यो अहिले हामीले यसलाई जसरी गनेर यो 3 लेम्डा बाई 4 लेख्दैछौँ, यो अलिकति चोर बाटो है। यो खास यसरी लेख्ने होइन, यो खास यसरी लेख्ने कुरा चाहिँ होइन। यो लेखिनुपर्छ चाहिँ कसरी भने यो आधी लेम्डा हो कि होइन हो? लेम्डाको आधी हो नि त यति। सो आधी लेम्डा हो भने लेम्डा बाई 2 भइगयो कि होइन हो? अनि यो कतिवटा लेम्डा हो? लेम्डा बाई 4 होइन यति भनेको। सो लेम्डा बाई 4। अब यहाँ एलसिएम तान्नु त कति हुन्छ? 4 आयो, 2 लेम्डा प्लस लेम्डा भयो, यो भनेको 3 लेम्डा बाई कति भयो? 4। यसरी चाहिँ आएको हो खास यो। तर यसरी पनि बिग्रिने चाहिँ हुँदैन है। ओके, यहाँ L is equal to 3 lambda 2 upon 4 लेख्न पाइने भयो। त्यसो हो भने this implies that lambda 2 is equal to 4L upon 3 लेख्न पाइयो। यसलाई हामी इक्वेसन 1 भनेर सेभ गरौँ। त्यस्तै गरिकन अब चाहिँ अब अघि मैले हार्मोनिक्स र ओभरटोनको कन्सेप्ट बताए अनुसार यहाँ अब हामी स्योर एन्ड सर्टेन भएर सेकेन्ड हार्मोनिक्स भनेर लेख्न पाउँछौँ त? के थाहा कि सेकेन्ड हार्मोनिक्स आउँदैन हो, त्यही भएर नेचरमा एक्जिस्ट छैन। तर हामी के भन्न पाउँछौँ? यसलाई ओभरकम गरेर आएको ओभरटोन हो भन्न चाहिँ पाउँछौँ पाउँदैनौँ? पाउँछौँ। त्यही भएर यो लेख्दा के लेख्नु पर्यो? Now first overtone is F1 निकाल्नु पर्ने हो। So F1 is equal to V by lambda 2. So this is equal to V upon lambda 2 को ठाउँमा कति सब्स्टिट्युट गर्न पाइयो? 4L upon 3. So this is equal to 3 V by 4L. Therefore F1 is equal to 3 times F naught लेख्न पाइन्छ पाइँदैन? हेरेर नानी हो, किनभने यहाँ एफ नटको भ्यालु कति निकालेको छौँ हामीले? भी बाई 4L। त्यसो भए भी बाई 4L लाई कति लेख्न पाइन्छ? F not. अब चाहिँ हामीलाई थाहा भयो यो थर्ड हार्मोनिक्स। अब यसरी नै हामी गरौँ थर्ड मोडलाई, थर्ड मोड अफ भाइब्रेसन। ल हेर है, अघि के जस्तो पाइप अफ the लेन्थलाई त्यही अघि जत्रो थियो त्यत्रै बनाउने। अब नानी हो, मैले भनेको कुरा फेरि एकचोटि रिपिट गर त। मोड थपियो, नोड थपियो, मोड थपियो, सेकेन्डबाट थर्ड भयो भनेपछि दुईटा के हुनुपर्छ नानी हो? यहाँ दुईटा के हुनुपर्छ? नोड हुनुपर्छ। अब यहाँ हेर है कसरी सेट गर्ने। यहाँ फ्रिक्वेन्सीको सेटअप चाहिँ अलिक मजाले हेर्ने। यहाँबाट यसरी जाने, यसरी आउने, यसो यसो गर्ने, फेरि यहाँबाट यसरी आउने, यसरी जाने, यसो गर्ने, यसो गर्ने। ल चोरबाटै सही त्यहाँ मलाई भनिदिनु पर्यो टोटल ल्याम्डाको कतिवटा ल्याम्डा चाहिँ त्यहाँनिर प्रोडक्सन भए, कति भाग? ए 1 2 3 4 5। So 5 lambda 3 upon 4 यहाँनिर यसरी लेखिदिनु पर्यो। ओके, पाइपको लेन्थ छ एल, पाइपको लेन्थ चेन्ज हुँदैन। यहाँ पनि L is equal to 5 lambda 3 upon 4. This implies that lambda 3 is equal to 4L upon 5. Now, अब फोर्थ हार्मोनिक्स भनेर लेख्ने, सेकेन्ड ओभरटोन भनेर लेख्ने। सेकेन्ड ओभरटोन is भन्ने, सेकेन्ड ओभरटोन भनेको हाम्रो लागि F2 हो, is equal to V by lambda 3. This implies that V by lambda 3 को ठाउँमा हामी 4L by 5 लाई सब्स्टिट्युट गर्न सक्छौँ। Therefore F2 भनेको हाम्रो लागि आयो 5 V by 4L। ल my dear student, V by 4L भनेको के अरे? F not. अब यहाँ हामीलाई थाहा भयो, therefore F2 is equal to 5 times F naught. अब मात्रै, अर्थात् सेकेन्ड ओभरटोन क्यालकुलेट गरिसकेपछि मात्रै हामीलाई थाहा भयो कि यो त कुन हार्मोनिक्स रहेछ? फिफ्थ हार्मोनिक्स रहेछ। Therefore combinations of frequency in closed organ pipe are, यहाँ हेर त नि हो, अब यो कम्बिनेसन्स अफ फ्रिक्वेन्सिजलाई हामीले यसरी लेख्न सक्ने रहेछौँ कि रहेनछौँ? हेर त, F naught, thrice F naught, 5 times F naught, 7 times F naught, 9 times F naught and so on. त्यसो भए हामीले कन्क्लुजनमा के भन्न सक्ने भयौँ? Hence odd harmonics are present in closed organ pipe भन्न सकियो। So this is one of the most important question. यो जाँचमा धेरैचोटि सोधेको क्वेसन हो।